नमस्कार हजुर, म पहिलेदेखि भन्दै आएको हो, भन्ने गरेको हो है। राष्ट्रिय स्वतन्त्र पार्टी यानि घन्टी भने भन्छन्, घन्टे भने भन्छन्, होइन त? जे जे भन्नुपर्छ भन्नुहोस् है। त्यो पार्टीमा पनि दुधले धोएको, दुधले नुहाइएको छन् भने भन्नु त छैन नै, होइन त? अब त्यही पुरानो नर्सरीबाट चाहिँ उत्पादन भएको बिरुवाहरू नै हुन्। फेरि पनि अथवा भने भन्ने हो, होइन त? कतिजनालाई त त्यहाँ पनि चाहिँ के लाग्छ भन्दाखेरि मन पर्दैन है। फेरि पनि अरूले वाक्क ब्याक्क दिक्क थुक्क पारेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी भनेर भन्ने गरेको हो मैले है। फेरि पनि त्यहाँनिर मैले चाहिँ स्थायी रूपमा सदस्यता लिएर त्यहाँनिर बिल्कुलै झोला बोकेर झन्डा बोकेर मैले यसो गरेको छुइनँ। भोट हाल्नु पर्दाखेरि घन्टीमा भोट हाल्छु पाएँ भने है, यति मात्रै एउटा कुरा। अब यहाँ त्यहाँनिर पनि के भयो भन्दाखेरि जो अलिकति होला खाला जस्तो यानि गर्ला जस्तो भन्ने मान्छेलाई चाहिँ के छ, 17वटा मुद्दा लगाएर अब 8वटा जिल्ला घुमाएर आएको भने सबैलाई थाहा छ, 8-9 महिना जेल राखे। अब त्यहाँनिर के छ भन्दाखेरि ठिक छ, उहाँ दोषी हुनुहुन्छ होला, निर्दोष हुनुहुन्छ होला, त्यो न्यायालयले गर्ने कुरा हो, त्यो हामीले गर्ने होइन। मात्रै म के भन्न चाहेँ भने भन्दाखेरि है, जसको सहकारी ठग भनेर चाहिँ नामै बकायदा नामै तोकेर अङ्क तोकेर यति अर्ब यति खर्ब यति करोड भनेर निस्किरहेको छ। अब के चाहिँ ती बोल्नेहरूलाई यो त होइन भनेर तिनलाई दण्ड दिनु पर्थ्यो, त्यो पनि छैन। होइन भने ती फलानुले यति ठगेको छ, यसो गरेको छ भनेर भनी माग्नेहरूलाई चाहिँ के तिनीहरूलाई चाहिँ अनुसन्धान गर्नु पर्थ्यो, त्यो पनि छैन, होइन? चाहे जेसुकै होस्, रविको विरोधी भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छन् भन्ने म ठान्छु, म भन्छु। किन भने भन्दाखेरि रविलाई टाउको चाहिँ राखेर अगाडि राखेर आफू हाइलाइट हुने, आफूमाथि उठ्ने यस्ताहरू मात्रै छन् त्यहाँनिर। होइन भने सुन्नुहोस् अब है, प्रधानमन्त्री भिजिट जाँदाखेरि समथिङ समथिङ देश सबैलाई थाहा छ है, 100 जनाभन्दा माथि मान्छे लिएर गएको अनि ती मान्छे फर्केर नआएको, प्रधानमन्त्रीले तस्करी गरेको भनेर आरोप लगाउने एउटा सांसद एउटा छोरी छ छिन्, होइन त? पछि के भयो त्यो हामीले के भन्यौँ, मैले के सोचेँ भन्दाखेरि यो राजनीतिमा यस्तै हो, आरोप प्रत्यारोप लगालगाई गरिहाल्छन् के अरे, त्यस्तै आरोप होला भनेर भनेको। तर त्यो के रहेछ भनेर भन्दाखेरि पछि त्यहाँ पत्र पत्रिका विभिन्न ठाउँमा सबै कुरा सबैले निकाल्दाखेरि के देखियो भनेर भन्दाखेरि साँच्चै नै त्यो चाहिँ हो रहेछ, ठिक रहेछ। तर उहाँले कति गजबले बचाउ गर्नुभयो भनेदेखि एउटै फ्लाइटमा को मान्छे कहाँ गयो के गयो मलाई के थाहा भनेर भन्नुभयो। कुरो त सही हो, तर देशको अभिभावकले यसो भन्न पाइँदैन थियो, मेरो विचारमा है, यसो भन्न पाइँदैन थियो। यदि त्यही मात्र नभइकन अरू कैयौँ छन्, जापानले इमिग्रेसनमै समातेर बाँधेर डिपोर्ट गरेको भिजिटमा जाने मान्छेहरूलाई त्यो पनि छँदैछ है त। नाम पनि थाहा छ हजुरहरूलाई, कोशी प्रदेशको मुख्यमन्त्रीले गरेको भनेर थाहा छ हो। अनि टिकापुर जग्गाकाण्ड, महाराजगञ्ज ललिता निवास जग्गाकाण्ड, अनि यो गिरिबन्धु टी स्टेट जग्गाकाण्ड, अनि पतञ्जलि जग्गाकाण्ड, यी काण्डै काण्डले मुछेकाहरू पनि त छँदैछन् नि। यिनलाई अनि मानव तस्करी गर्ने, मानव बेचबिखन गर्ने, नेपालीलाई गैर नेपाली बनाएर शरणार्थी बनाएर बेच्ने आदि त्यस्तो मुद्दा, यस्तो चाहिँ कुरा लागेका त छन् नि। रविलाई चाहिँ सङ्गठित अपराध मुद्दा पनि लाग्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्ने, अरूलाई चाहिँ त्यो मुद्दा नलाग्ने किन? के राष्ट्रिय स्वतन्त्र पार्टीमा यो कानुन नबुझ्ने मान्छे छ अथवा यसो गर्नु नसक्नेहरू मात्रै छन् त्यहाँनिर, यस्तो मुद्दा लगाउनु नसक्नेहरू मात्रै छन्? होइन, त्यहाँनिर कानुन पनि छन्, पढालेखा पनि छन्, बोल्न परेन भने परेर यस्तो गजबले बोल्छन्, सलाम गर्छु, खुसी लाग्छ त्यहाँ बोली सुन्दाखेरि है।
तर यो के मात्रै हो भने स्टन्टबाजी मात्रै थियो। यदि होइन भने रविलाई लाग्ने चाहिँ सङ्गठित अपराध मुद्दा र सम्पत्ति शुद्धिकरण मुद्दा अरूलाई पनि लाग्नुपर्ने नि। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकोले नै गएर चाहिँ त्यहाँनिर मुद्दा हाल्न सक्थ्यो होला नि त, उनीहरूले हान लगाउन सक्थ्यो होला नि त, तर त्यो गर्दैन। त्यो किन गर्दैनन् भन्दा किरीट रवि भित्रै बसुन्, अरू आफू जति बाहिर बसेर हाइलाइट बनौँ, सम्भव भए अहिले अब सरकार पनि बनाइहालौँ, सरकारमा जाइहालौँ, खाइहालौँ, अरू जस्तै नै होइजाउँ भन्ने चाहिँ हिसाब किताब मात्र हो, अरू केही पनि होइन।